हेर त टायर फुत्किगयो यार।
गाडी वजन गाडी हो। यो त
अनि यहाँ चाहिँ बँदेलहरू लास्टै पाउँछ, लोकल कालिजहरू पनि यहाँ पाइन्छ क्या। अलि पहिला मैले भ्लग गरेको चाहिँ यतै साइडमा हो क्या त्यो कालिसहरूको भ्लग चाहिँ, तर यो साल चाहिँ धेरै भयो, 1-2 वर्ष नै भयो होला सायद त्यो कालिसको फेरि हन्टिङ भ्लग गर्न पाइएको छैन होइन। है गाउँको यो गाडीको ड्राइभरहरू नाम के होला भन्दा उसको
हेलो सबैजनालाई नमस्ते। र आज चाहिँ म एउटा सानो भ्लग गर्दैछु र खास गरी चाहिँ यता बजारको एकजना दाइले चाहिँ एउटा आफ्नो फर्म छ, त्यसको लागि चाहिँ गाउँबाट चाहिँ मकैको चाहिँ कुरा गर्नुभएको छ होइन। यदि गाउँमा चाहिँ मकै पाउँछ भने मलाई चाहिँ अलिकति मिलाइदेऊ न त भन्नुभएको थियो होइन। अनि एकजना चिनेको अङ्कलसँग चाहिँ मैले कुरा गरेको थिएँ। मकै बजारमा लगभग 4000 कुइन्टलको आसपासमा छ होला भाउ चाहिँ होइन। अब गाउँतिर फेरि अब कसैले चाहिँ पाथीबाट पुरानो चलन के माना पाथीबाट बेच्ने चलन हुन्छ, अनि कसैले चाहिँ अब लम्बरी होइन जस्तो क्विन्टलबाटै बेच्ने हुन्छ। तर गाउँघरमा अब रेटहरू फरक फरक छ कि अब पहिले चाहिँ हरेक चिजहरू गाउँतिर सस्तो पाइने भन्ने हुन्थ्यो होइन। तर अब अहिले चाहिँ गाउँतिर पनि सबै सवारी साधनहरू गाडीहरू गइसकेपछि चाहिँ अब सबै चिजहरू महँगो हुन्छ। उनीहरूलाई चाहिँ बजारमा कति पर्छ होइन, हामीलाई कति बेच्दासम्म चाहिँ फाइदा हुन्छ भनेर गाउँमा सबैलाई थाहा भइसकेको हुन्छ क्या नर्मल्ली। र मैले चाहिँ कुरा गर्दाखेरि उनीहरूले चाहिँ लगभग अब पाथीबाट बेच्ने जस्तो कुरा गरिरहेछन् होइन। र मैले चाहिँ सकेसम्म अब तौलेरै कुइन्टलको हिसाबले दिनु नि त भन्ने कुरा चाहिँ गरिरहेको थिएँ। सो अब म चाहिँ अब त्यो दाइको लागि चाहिँ यसो आफ्नो पनि काम भएको ठाउँमा जाँदाखेरि कुरा गरिदिनु त भनेर मैले चाहिँ कुरा गर्दै थिएँ। लगभग मकै चाहिँ 15 मुरीको हाराहारीमा चाहिँ छ होइन। अब त्यहाँ गएर पाथीबाट बेच्ने हो भने चाहिँ भरेको हेर्नु पऱ्यो होइन, जोखेर लिने हो भने चाहिँ अब जोख्नु पऱ्यो। सो म जाँदैछु मकै लिनको लागि। अब यो खासै अब अलि हतार पनि छ मलाई, तर सानो भ्लग चाहिँ गरौँ कि भन्ने लागेर चाहिँ अलिकति भ्लग गर्न मन लाग्यो र सो म अलिकति बोलिदिएको। सो अब म जाँदैछु, अहिले हतार छ। म यहाँबाट अहिले चाहिँ म यहाँ घोराइमा छु होइन। अब घोराइबाट चाहिँ म माथि पाहाड निक्लिँदैछु। सो बाटोको केही कुराहरू देखाउँछु होइन, अनि त्यो मकै लिन जाने गाउँको चाहिँ यसो भ्यूहरू देखाउँछु। सो ब्लगमा मैले के के कुरा समेट्न सक्छु होइन, त्यो मेरो ब्लग चाहिँ लास्टसम्म हेरिदिनु होला। ल गाइज, र यदि हाम्रो च्यानलमा अझै नयाँ हुनुहुन्छ, तपाईँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो च्यानल चाहिँ सेतो गुराँस टिभी हो र like, comment, share and subscribe गरिदिनु होला। ल अब म चाहिँ यहाँबाट लाग्छु है त। अलिकति लेठा चाहिँ लेठै छ कि त्यहाँबाट मकै लिनको लागि, किनभने अब त्यो गाउँमा हो मकै लिने ठाउँ चाहिँ होइन, गाउँमा जानुपर्छ। अनि रोड चाहिँ गाउँभन्दा अलि माथि गाउँको छेउबाट छ कि, अनि त्यो गाउँमा जाने रोडहरू चाहिँ अलिक सानो सानो छ होइन। अब त्यहाँबाट चाहिँ अब ट्र्याक्टरहरू यस्तोमा ल्याउनु पाए त ठिकै हुन्थ्यो होला, तर अब भनेको बेलामा चाहिँ ठ्याक्कै पाइँदैन। सो बसमै हालेर लिने भन्ने प्लान पनि छ, तर बसले चाहिँ भाडा महँगो लिन्छ कि जस्तो छ। अनि त्यो बस फेरि गाउँमा जान सक्छ कि सक्दैन भन्ने कुरा पनि छ कि। सो अब गइहालौँ होइन, पहिला मकै भरेर चाहिँ अब लिनको लागि रेडी पारौँ, त्यसपछि अब ट्रान्सपोर्टेसनको लागि अब ट्र्याक्टरबाट अर्थात् बसै गाउँमा जाने भयो भने अलिकति महँगो भाडा लिएला होइन। त्यसलाई चाहिँ अब कसरी म्यानेज हुन्छ अब त्यो चाहिँ उहीँ गएपछि थाहा हुन्छ। बाँकी हामी अब भ्लगमा भेटाउँछौँ है त।
ल आइज, खुट्टा ट्याङ पाइन्न है।
के हो भनेर यो गाउँको यो गाडीको ड्राइभरहरू नाम के होला भन्दा
सुदीप परियार।
उसको
मेरो रामी टोली।
हो। डबल चढ्न मिल्छ यो गाडीमा?
मिल्छ होला, मिल्छ होला।
हाँ, कति क्लासमा पढ्छ तिमीहरूले?
5
ठ्यात्तरी यार, 5 क्लासमा पढ्ने बेलामा यस्तो ड्राइभर भइसक्यो है। के आज स्कुल बिदा हो?
बिदा हो।
के को बिदा?
त्यो कुन नारी दिवसको।
नारी दिवसको हो? ए नाम के हो? हाँ भाग्छ यार। तिम्रो नाम के हो?
विराट परियार।
सबलाई देख्ने। तेरो नाम के हो भाइ?
शिशिर।
शिशिर हो। ल ल गाडी यहाँबाट छुट्न लाग्छ। अब कहाँ जाने गाडीहरू यो?
यो तल उहाँ त दामङ ठाउँ हो।
ल जा ल। हेर त टायर फुत्किगयो यार,
गाडी वजन गाडी हो। ले त यहाँ एका ठाउँ अड्डा अड्डा चाहिँ खिलो हरायो के? खिलो हरायो।
के ताने यतापट्टि आउनु मौन।
त्यो फुत्किहाल्छ त्यो त।
यता यसमा त
अब
यतापट्टि आउनु भयो। यतापट्टि आउनु। एकछिन त्यो पातमा चला।
ह्यान्डल बिना गाडी पनि कहाँ घुम्ला यार। ए टायर गएको तल। के छ, आराम हुनुहुन्छ? तल जानु लाग्छ यार, त्यो अस्ति आएको ठाउँमा। अँ ट्र्याक्टर होइन, बसमा जानु छ 1500 रुपियाँ। अँ अहिले आउने बस होला हो है। मलाई त्यो मिलाउनु पर्छ, लोकेसनले गर्दैन। त्यहीँसम्म आराम हुनुहुन्छ? नमस्ते, म यहीँ दामाङतिर घुम्न आएको। कहाँ राम्रो ल छैन यार। अँ के यार, खै अङ्कल यति घुम्छ त बस घुम्छ?
यो मकै कति जति होला? 8 कति कुइन्टल जति होला होइन अनुमान गर्दाखेरि के? मुरी त 15 मुरी अङ्कल, 15 मुरी हो भनेपछि 300 पाथी भयो होइन। अब त्यो कुइन्टलमा जोड्दाखेरि कति जति छ क्या होला र? 16वटा बोरा कति होला? 10 कुइन्टल जति खरिदने मलाई के थाहा, मलाई
ज्याला दिन भाडा दिन हिसाब गरे अनि कुन्टल भाडा माग्ला।
कुइन्टलको
घरै पुऱ्याउनु नि।
हजुर।
अन्त घरै पुऱ्याउनु मकै।